भनिन्छ संसारलाई व्याख्या गर्नु त्यति ठुलो कुरा होइन जति परिवर्तन गर्नु ठुलो कुरा हो। कार्ल मार्क्सको भनाइ हो। आइन्स्टाइनले उहाँलाई देउता नै भनेको थियो, जो फादर अफ साइन्स भनिन्छ जसलाई। उहाँलाई इजरायलको राष्ट्रपति दिँदा पनि अस्वीकार गरेको थियो। यो समृद्धि अभियान यो देशमा एउटा नौलो अभियान हो र यो अभियान चलाउनको निमित्त जुन रूपले अथक प्रयास गरिराख्नु भएको छ र जुनमा म पनि यथासम्भव सहयोग गर्छु र यसको लागि यो सबै समृद्धि अभियान यस्तै गरी चलिरहोस्। प्रत्येक 2 महिना 3 महिनामा यो कार्यक्रम जुन गरिराख्नु भएको छ त्यसको लागि म परिवर्तन सरलाई विशेष धन्यवाद दिन चाहन्छु। नौलो नौलो विषयहरू ल्याउनुहुन्छ बीचबीचमा, जो एक महान अर्थशास्त्रीले यस्ता विषयहरू पटक पटक ल्याउने गरिन्छन्। विषयकै दृष्टिकोणमा हेर्ने हो भने आज हामी आइएमएफ को रेकर्ड हेर्ने हो भने एसियामा के भनौँ, सार्कमा के भनौँ, विश्वमै सबभन्दा गरिब भइसक्यौँ। नेपालको आर्थिक विकासको बाधक के हो र को हो, यो बुझ्नु हामीलाई यति नै जरुरी छ। नेपालको राजनीतिक विकासको प्रमुख बाधक भनेको राजनीतिक राज्य सत्ता अस्थायी हो। जबसम्म राज्य सत्ता स्थायी हुँदैनन्, कुनै पनि सरकारले 5 वर्ष बजेट 5 वर्ष शासन गर्दैनन्, बजेट आफ्नो ढङ्गले चलाउँदैनन्, तबसम्म हामी केही गर्न सक्दैनौँ। जतिवटा सरकार बनोस्, जति बजेट बनोस्, हामीलाई थाहा छ एकचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्नुभएको थियो अर्थमन्त्री भएको बेलामा, पछि चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो। आर्थिक विकासको बाधक को हो त? भनिन्छ हरेक विकासको मूल जरो राजनीति हो र यसमा हाम्रो देशका नेताहरूको जुन प्रवृत्ति छ, यो लुटतन्त्र, बिचौलियापन, कमिसन तन्त्र र प्रमुख दलाल पुँजीपति वर्ग हुन्। हाम्रो देशमा जुन रूपमा चरम भ्रष्टाचार भइरहेको छ त्यसको जनजनबाट आवाज उठाउनुपर्छ। ऊ देशका उच्च विशिष्ट श्रेणीका मान्छे किन नहोस्, उच्च ओहदाका नेता किन नहोस्, हामीले त्यसलाई यथासम्भव जनजनमा हामीले बहिष्कार गर्नुपर्छ। हामीले त्यसलाई नमस्कार होइनन्, तिरस्कार गर्नुपर्छ। तब मात्रै हामी समृद्ध हुन्छौँ। अहिले हाम्रो देशको कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। केही काटछाँट देखिन्छ अहिले कमरेड प्रचण्डको यो सरकार, कति जताततै चर्चा परिचर्चा छ, टिक्दैन रे। कति ठाउँमा केही दिन पहिला दुईजना तिनजना पात्रहरूले राज संस्थाको पनि कुरा गरिरहेका थिए। हाम्रो देशलाई 240 वर्षदेखि एकतन्त्रीय तानाशाही सामन्तीय व्यवस्थाले हामीलाई जर्जर अवस्थामा पुर्याएको हो। हामी गरिब भएका हौँ र साथसाथै 2007 सालपछि पछि 2062-63सम्म हाम्रो यो पञ्चायती व्यवस्थाको कारणले हामी समृद्ध हुन सकेनौँ। हाम्रो देशको अवस्था आर्थिक जर्जर भयो र अहिले जुन रूपमा हाम्रा नेताहरू व्यक्तिगत रूपमा कमसे कम यो देशमा 500 जति नेताहरू समृद्ध भए, तर 50 लाख पुरै देशको 2 करोड नेपाली जनता या 3 करोड नेपाली जनता गरिबीका रेखामुनि छन्। हजुरहरूलाई थाहै होलान्, जसको 62-63 सालमा ह्यान्ड टु माउथको समस्या थियो ती नेताहरूको, अहिले ती नेताहरूमा अधिकांश नेताको अरबपति भएका छन्, अरबपति अधिकांश नेताको काठमाडौँमा महल ठम्याएका छन्।
उसका नातागोताहरू पनि सुख शैलले बाँचिरहेका छन्, सुकिला मुकिलाहरू भएका छन्। त्यसलाई हामी नेपाली जनता युवाले एक दिन त हामी त्यसको ब्याज चुकाएर लिने नै हो। अस्ति यो सामन्ती व्यवस्थाको कारण जनयुद्ध भयो। जहाँ थिचोमिचो हुन्छ त्यहाँ प्रतिकार हुन्छ, जहाँ प्रतिकार हुन्छ त्यहाँ विद्रोह हुन्छ। अब जस्तै 10 वर्षीय जनयुद्ध, 62-63 आन्दोलन, मधेस विद्रोह, त्यसै प्रकार यदि नेताहरूको यही करतुत रह्यो भने नेपाली जनता फेरि एकचोटि क्रान्तिको बिगुल फुक्नेछन् र नेपालको समृद्ध अभियानमा लाग्नेछन्। हजुरहरूलाई थाहा होलान् त्यहाँ हामी समृद्ध नहुन दिनमा कोही यदि दोषी छ भने प्रमुख दोषी एक समयमा सामन्ती राजतन्त्र थियो भने अहिले हाम्रो भारत पनि त्यतिकै दोषी हो। भारतले हामीलाई कुनै पनि तह र तब्काबाट अगाडि बढ्न दिइरहेको छैनन्। भारतका एजेन्टहरू दसौँ हजार छन् यहाँ रका एजेन्टहरू, तिनीहरू मन्थली 50,000 आइसीदेखि लिएर 1 लाख आइसीसम्म। यहाँ यति मात्र होइन, कति राजनीतिक पार्टीका अफिसका भाडा पनि दिइरहेका छन् भारतीय दूतावासले। मलाई डर पनि लागिरहेको छ, यो देश पूर्ण रूपमा भारतीय दूतावासले चलाइरहेको छ। कुन बेला कमरेड प्रचण्डलाई फाल्छ, कुन बेला कसलाई प्रधानमन्त्रीमा राख्छ, कुनै ठेकान होइन। हामी कुन बेला अब त मलाई लाग्छ, अब हामीलाई लाग्छ कि सास पनि भारतीय दूतावासबाट हामीले सोधेर लिनु पर्ने अवस्था आइसकेको छ। तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, 2020 को कुरा होइन, 2015-16 तिरको कुरा हो। दिल्लीका मुख्यमन्त्री शीला दीक्षितले 275 करोडको बजेट बनाएको थियो। त्यसमा आधाभन्दा पनि उसले भ्रष्टाचार गर्थ्यो। तर त्यही ठाउँमा जब अरविन्द केजरीवाल आयो, दिल्लीका मुख्यमन्त्री बनेर, स्वच्छ छविका मुख्यमन्त्री बनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भयो, अनि उसले 150 करोडमा बजेट बनायो र राम्रो दिल्लीको विकास गरियो, जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भयो। हाम्रा नेताहरूमा भ्रष्टीय तन्त्रको किरा भएको छ मस्तिष्कमा। पुराना नेताहरूबाट अब चल्नेवाला छैनन्। हामी युवाहरू उठ्नै पर्छ। र जुन मेरुदण्ड हो, आर्थिक विकासको मेरुदण्ड, सबभन्दा प्रमुख मेरुदण्ड भनेको संसारको विकास गर्ने हो भने, संसारलाई परिवर्तन गर्ने हो भने त्यो विकासको एक नम्बरमा युवावर्ग हो। र अधिकांश युवावर्ग नेपालको अहिले 80 लाख जति युवाहरू विदेशमा छन्। तपाईहरूलाई थाहा होलान्, ठुला बडाका नेपालका उच्च ओहदाका नेताहरू, विशेष श्रेणीका कर्मचारीका छोराछोरीहरू सबै विदेशमा छन्। तिनीहरू उच्च ओहदाका पढाइ गरिरहेका छन्, कमाइरहेका छन्। तर निम्नवर्गीय किसानका छोराछोरीहरू, अधिकांश नेपालका छोराछोरी, नेपालीका छोराछोरीहरू खाडी मुलुकमा आफ्नो पसिना र खुन बेचिरहेका छन् र त्यसको रजाई नेपालका नेताहरू गरिरहेका छन्। तिनीहरूलाई, तिनी आफ्नो श्रीमतीलाई, बुहारीहरूलाई हिजो एउटा कपडा लगाउने हैसियत थिएन 60 भन्दा पहिला, अहिले तिनीहरू पजेरो चढिरहेका छन्, स्कर्पियो चढिरहेका छन्, ल्यान्ड क्रुजर जस्ता चलिरहेका छन्। म त के भन्छु भने सरकारलाई नेपाल गरिब छ भने आफूमा परिवर्तन गर्नु पर्यो। हामी नेपालीलाई त्यस्तो क्षमता छैन। यदि इलेक्ट्रिक गाडीबाट भएन भने, जुन हामी विद्युतको विश्वकै दोस्रो धनी देश हामी भएन भने हामीले त्यसलाई हामीलाई यथासम्भव मोटरसाइकलमा सीमित गरौँ। है, 20 श्रेणीका नेताहरूलाई पनि उच्च ओहदाका ऊ सुखसेलका गाडी नदेऊ। हाम्रा नेताहरू आफूमा परिवर्तन गर्नुपर्ने। तपाईहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, 64 सालको पछि नेकपा माओवादी, त्यति बेलाका नेकपा माओवादी देशको सबभन्दा ठुलो पार्टी थियो, 220 सिट। अहिले 20 टुक्रामा पार्टी भएको छ। 20 टुक्रामा पार्टी भएर सबभन्दा अहिले तेस्रो छ। कतिलाई चर्चा हुन्छ, 32वटा सिट भएको प्रधानमन्त्री छ, चर्चा जहाँ तहीँ भइरहेको छ। त्यस बेला एक प्रकारको खाना र एक प्रकारको वेशभूषा लगाउँथ्यो, विश्वलाई चकित हुन्थ्यो। त्यति बेलाका अमेरिकाका राष्ट्रपतिहरू जर्ज डब्लु बुशको थियो, तिनीहरूलाई चकित भएको थियो कि अब नेपालले जसरी हामीलाई यो छेउको एउटा सानो देश क्युबाले टेर्दैन, भेन्जुएला टेर्दैन, त्यसै प्रकार अमेरिकाले यो, त्यसै प्रकार नेपालले अब भारत, अमेरिका र चाइनालाई पनि टेर्दैनन्, त्यस्तो शक्तिशाली हुन्छ। तर यस्तो विडम्बना भनिन्छ, भाइ फुटे गवार लुटे, फुट डालो शासन करो। ठिक त्यसै प्रकार भारत र अमेरिकाले नेपालमा नेताहरूलाई तहस नहस गरिदियो। अहिले हामीलाई कुनै बेला लाग्छ युवाहरूलाई कि नेपालमा विचार र व्यवहारको कम्युनिस्ट भेटाउन मुस्किल छ, एकरूपता भएको। त्यसकारण हामीले आफ्नै तह तब्काबाट, आफ्नो बुद्धि सद्बुद्धिबाट हिँड्ने हो, अरूको भरोसाबाट हिँड्ने हो भने अरूको आश र भरोसा अलिकति गर्नुपर्छ, तर त्यो आशा अरूको भरोसामा बाँच्ने हो भने हामी कति बेला लजिन्छौँ त्यो ठेकान हुँदैनन्। त्यसकारण हामीलाई बर्बाद गर्नमा अहम भूमिका भारतको पनि छ। कतिलाई लाग्यो होलान् हामीलाई, 200 एम्बुलेन्स दियो, 400 बस दियो, 500 गाडी दियो, तर हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, त्यो एक ठाउँबाट थोरै दिन्छ, हजार गुणा लान्छ। नेपालको प्राकृतिक सम्पदा विश्वमा एउटा नामी हो। जल, जङ्गल, जमिन सबै चिजले हामी परिपूर्ण छौँ, तर पनि हाम्रा यी दुई तिनवटा ठुला राष्ट्रहरूले हामीलाई तहस नहस गरिरहेका छन्। त्यसप्रति हामीले बुझ्नुपर्छ। हामीलाई लाग्छ यदि स्थिर सरकार भयो भने, थायी सरकार भयो भने, अलि नैतिकवान नेता भइदियो भने, इमान्दार नेता भइदियो भने हामी 10 वर्षमा विश्वकै समृद्ध राष्ट्र हुन्छौँ। आजभन्दा 10-15 वर्ष पहिला सिङ्गापुर हामीभन्दा धेरै पछाडि थियो, साउदी अरब पछाडि थियो, मलेसिया पछाडि थियो, कतार पछाडि थियो, तर आज हामीभन्दा हजार गुणा अगाडि भइसक्यो। त्यसको प्रमुख कारण राज्य सत्ता थाहै पनि नभएको कारण हो। र यो बिचबिच पटक पटक मलाई प्रधानता मिडिया ग्रुपले बोलाउनुहुन्छ वक्ताको रूपमा, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु प्रधानता मिडिया ग्रुपका अध्यक्ष लगायत निर्देशक तथा परिवारलाई हस्त धन्यवाद। यति बोल्दै आफ्नो अन्त्य गर्दछु। धन्यवाद।